के के भन्छ अनुपले चप्पल लाएर निस्किरहेको यस्तो छ।
जान सकिन्छ सकिँदैन चिसो, जुत्ता भिजियो भने
अब यहाँ पानी फेरि फेरि पानी परिरहेको, हाम्रो जुत्ता भिजेर रातभरि कोही सुत्न सकेको छैन। अब हेरौँ, अब हामी माथि पुगिसकेपछि अनि
लाग्छ जुवा त लाग्छ है अलिअलि।
भूकम्प गएपछि पीडित थियो होला है यो चाहिँ।
यो त धेरै इफेक्ट गर्यो होला नि भूकम्पले नि। ल यस्तो रहेछ दुध पोखरीको बाटो चाहिँ। अब त ढुङ्गै ढुङ्गा मात्रै सुरु भयो क्या।
अब ढुङ्गा रे
अब हामी यहाँ धेरै नै हाइटमा आइसक्यौँ अब चाहिँ।
लास्ट टाइममा 43 भनेको
ए के अरे अनुप, यो धर्मशाला आइपुगेका छौँ। के छ
खरेको सोधी
मेरो त एकदमै हालत अलिकति अब थकै लागेको अवस्था छ, तर एकछिन बसेपछि फेरि जागरुक होइन्छ।
तिम्रो कस्तो छ?
आज राति निन्द्रा अलिकति डिस्टर्ब भएर हो,
यो धर्मशाला चाहिँ यस्तो छ।
तर यो खोल्यो भने यस्तो भ्यू देखिन्छ। वेदर अलिक च्यालेन्जिङ।
हामी यो डाँडा कटेर पनि धेरै उता जान्छ।
अब तेर्सै जाने अनि उकालो थोरै
बस्ने 10 मिनट त ढ्याम्म। हामी चाहिँ अहिले दुध पोखरीको यात्रामा छौँ। दुध पोखरीको यात्रामा चाहिँ हामीले अहिले यो एउटा चट्टान स्वरूपको भूभाग देख्न सक्छौँ। यो चाहिँ हाम्रो दुध पोखरीको एउटा ठुलो उकालो आउँछ। दुध पोखरी आउनुभन्दा अगाडि त्यो ठाउँको नाम खरे उकालो भन्ने हुन्छ।
खरे उकालो, खरे उकालो आइपुग्यो।
त्यो खरे उकालो आउनुभन्दा अगाडि चाहिँ अगाडिको बाटोमा चाहिँ हामी छौँ र त्यो चाहिँ सबैभन्दा खतरनाक, सबैभन्दा बढी माउन्टेन सिकनेस हुने उकालो मानिन्छ। र हामी चाहिँ अहिले आएको बाटो भनेको यस्तो रहेको छ। यहाँ धेरै तीर्थालु भक्तजनहरू पनि यहाँ हुनुहुन्छ। तीर्थ गर्नलाई आउनुभएको, हिँड्न गाह्रो मानी मानी पनि यहाँ आफ्नो धर्म पुरा गर्नको लागि यहाँ आउनुभएको छ। र भिनाजु चाहिँ त्यहाँ हुनुहुन्छ। भिनाजु हजुर, ए खाने खाने पख्नु म आएँ। ल पञ्चामृत खान जाँदैछु है गाइज म चाहिँ। यो चाहिँ हाम्रो पञ्चामृत हो।
यो पञ्चामृत
यो चाहिँ यहाँ
यो एउटा लेख लाग्छ भनेर चाहिँ यो
लेक लाग्नको लागि पञ्चामृत,
लेख नलाग्नको लागि, लेख लाग्छ भनेर यो लिएर आएको कि।
नलाग्नको लागि पञ्चामृत।
हामीले जाउँ जाउँ।
हेलो गाइज, क्यामेराम्यान।
कडा छ मामा।
यो इपिक ट्रेकिङको इपिक उकालो चाहिँ यहाँ अगाडि रहेको छ। यो सबभन्दा धेरै माउन्टेन सिकनेस हुने ठाउँ
तपाईँहरू देख्न सक्नुहुन्छ ठाडो मान्छेहरू।
खरेको उकालो।
ओह त्यहाँ पुरै तिरमिरी छ त्यहाँ मान्छेहरूको दुध पोखरी।
यो कट्ने बित्तिकै दुध पोखरी आइपुग्यो।
ल
यो कटाउन सकिन्छ, तर कटाउन सकिन्छ हाम्रो सानो सानो भाइहरू चाहिँ कटाइदिन्छ।
यहाँबाट तल चाहिँ यस्तो छ।
त्यहाँनिर गएर खिच्ने म्याडम एउटा फोटो। आउनु त ऊ त्यहाँनिर खिच्ने कि एउटा फोटो उकालो। क्या मजाको उकालो रहेछ त यो।
मैले लाइफमा अहिलेसम्म त्यत्रो ट्रेकमा देखेको सबैभन्दा इपिक उकालो यार यो।
म त
यत्रो मैले हानेको ट्रेकभरि अहिलेसम्म यस्तो उकालो चाहिँ देखाएको थिइनँ। खोलाको फेरि क्या पहिरोमाथि डर लाग्दो क्या, हाई रिस्क। तिमी अगाडि जान्छौ कि? ल जाऊ।
बिस्तारै बिस्तारै जाउँ,
अँ बिस्तारै बिस्तारै जाउँ।
माथि हेरेर तर्सिनु भएन।
म तर्सिन्न अब।
तर यो डरलाग्दो उकालो नै छ,
उकालो चाहिँ एकदम डर लाग्दो छ, तर तर्सिनु चाहिँ भएन।
तर्सिनु भएन गाइजहरू, सबैजना आउनु मिल्छ।
ठाडै उकालो छ झन् चाहिँ। 90 नै छ यार ठ्याक्कै। 87 80 90को यो रेन्जमा छ यार। तट
ए अन्त बिना चाहिँ फुली देखाएको
इ अब मौसम खुल्दैछ हामीलाई। पुरो यस्तो छ ल जाऊँ
तर छिटो जाने होइन, बिस्तारै जाने, 2 घन्टा लगाउने जाने।
बिस्तारै जाने, हतार नगर्ने यसलाई, ल हतार गर्नै परेन, बिस्तारै बिस्तारै जाने।
हजुर एल्टिट्युड नाप्ने एप छ तपाईँसँग?
छैन उसो कम्पास छ तिमीसँग?
म पनि छैन।
मोबाइलमा कम्पास होला हेर त, कम्पासमा हेर त
कम्पास त छ, कम्पासमा मिल्दैन,
मिल्छ होला।
कम्पासमा मिल्दैन,
कम्पासमा देखाउनु पर्ने हो।
मेरो वालामा देखाउँदैन कि।
अहिले हेरौँ ल माथि गएपछि।
ठिक छैन अरुण भाइ, ठिक छ भनेर नसुताउनु भयो। मलाई जस्तो छ मलाई त्यस्तै। ल
मलाई यसपालि अलिक
तिमी बुढो भयो।
बुढो भइसक्यो।
ओहो हो, ढालिदिनुपर्छ। अहिले हामी पनि कराउनु नि त आउँदा। तर माथि नै छ भिनाजु यो है,
अँ
टुप्पी नै पुग्नुपर्छ होइन।
बिस्तारै
हे भगवान् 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 प्रभु।
भोले शिव शम्भो।
स्वर्ग जाने बाटो बिस्तारै है।
हजुर अडाउनु पऱ्यो त्यहाँ गएर।
दुईटै घन्टा पुग्थ्यो, तपाईँहरू कति लाग्छ?
उकालो त भर्खर सुरु गर्नु भएको, यो उकालो यो दुधपोखरीको फेदीको उकालो हो यो, बल्ल सुरु गर्नु भएको।
बिस्तारै चाहिँ गयो भने त लाग्छ 1-1.5 घन्टा। माथि जानुहोस्, अब हिक्मत आउँछ यो उकालोमा।
दुध पोखरीले आफैले तान्नुहुन्छ होइन?
दुध पोखरीले आफैले तान्नुहुन्छ।
ठाडो भिर छ यो, सबै भिर हिँड्ने हो।
यो चाहिँ हाम्रो ग्रुपको दुईजना हुनुहुन्छ यहाँ, भिनाजु र भाइ, र म चाहिँ पछाडि छु है। अन the spot टक्क भिडियो गरिरहेको छु।
चढम चढम हुँदैछ।
चढ्ने अब जोसमा चढ्ने हो, तर बाटो चाहिँ एकदम डेन्जरस नै छ है, गाह्रै छ चढ्नलाई।
नमस्कार सर। नमस्ते बाबु। सर पनि आउनु भएको छ त।
यस्तो पहरा छ क्या ल, यो पहरा भनेको मैले अहिलेसम्मको यो ट्रेकमा अहिलेसम्म चाहिँ यस्तो पहरा चाहिँ मैले देखेको थिइनँ।
कस्तो भएछ? आउनु भएको अलि पछाडि भन्नु।
यो चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। भिनाजु यो त रहन्छ चार्ज यसमा।
होइन, हिजो आएर यहाँ तल कोठमा बस्यो, आज बिस्तारै जानु है सर, ओह्रालोमा कोटापुटी।
यो चाहिँ धेरै कडा छ, यस्तो हेर्न सक्नुहुन्छ, यस्तो कहिले भएको थिएन ल।
को को आउनु भएको थियो त सर? ए
अब चाहिँ हामी माथि लाग्छौँ भक्का भक
3G मजाले चल्दो रहेछ यहाँ, मेट्रोको फोन मजाले टिपिरह।
हो। ल ठिक छ, अहिले अपलोड गरौँ ल, अपलोड गर्नुपर्ने कुराहरू। अहिले चाहिँ तर माथि तिली के अरे तिली चाहिँ भन्न आयो, हाम्रो दुध पोखरीमा पनि टिप्छ भन्ने मलाई आशा छ।
हाम्रो त्यहाँ अलिकति त्यहाँ हिरिन हाल्न पाइएको थियो।
हजुर के गर्नुभयो अझै?
हेलो, तपाईँहरू
हेलो हेलो,
आइरहनु भयो, आइरहनु
दुध पोखरीको यात्रा हुँदै हुनुहुन्छ अहिले बल्ल आधी बाटो।
छैन खासै त्यस्तो
आधी बाटो भयौँ हामी।
छ होला, उता झोलामा देखाएको तल होला।
म त्यो बाटो आउने भनेर।
ल यहाँ मान्छेहरू पनि एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भेटिनु भएको छ।
ल ठिक छ, अब जे भयो नि 3 घन्टा यस्तै बाटो हिँड्नुहोस्, अनि त्यसपछि पुगेर दुध पोखरीलाई नुहाएर आउनुहोस् है।
हजुर पुगिन्छ नुहाएर पौडी खेलेर। हजुर
धर्म हाम्रो यही नै हो।
हजुर, तपाईँलाई चाहिँ कस्तो लाग्यो त दुध पोखरी?
मलाई चाहिँ के न कस्तो लाग्यो भन्दाखेरि यो पौराणिक कालदेखिको कुरा है।
हजुर
हिजो पृथ्वीनारायण शाह के अरे नरहरि शाह र दरबे शाहको आमाले आफ्नो छोराहरूलाई यो झगडाबाट बचाउनको लागि गएर त्यो पोखरीमा, चेपेको शिर पोखरीमा दुध चुहाएको कारणले गर्दाखेरि अब त्यो बोली जुन छ नि, आमाको बोली त काट्न भएन।
हजुर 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 भएन।
आमाको बोली काट्न नभइसकेपछि के गर्नुभयो भने उहाँले त्यहाँ दुध चुहाइदिनु भयो। त्यतिखेर पानी दुधै थियो, अहिले त छैन है।
हजुर हजुर
अनि उहाँहरू दाजुभाइ झगडा गर्न पाउनु भएन।
हजुर।
दाजुभाइ झगडा गर्न नपाउनु भएपछि दुधको भारा त्यही हो। त्यो भएर हामी उहाँ नुहाउन जाने भनेको दुधको भारा हो।
हजुर
विष्णु भगवान्।
हजुर। ल हस् हस्, धन्यवाद।
तपाईँ मेरो विचारमा धर्मको नाममा हाम्रो त्यो हो, त्यो दुधको भारा।
हजुर हस् हजुर हस्, धन्यवाद।
हामी काशी गएको जति नै छ क्या।
बिस्तारै जानुहोस्। हजुर
मान्छेले धर्म गर्न जहाँ कठिनाइ छ त्यहीँ धर्म छ अरे क्या।
हजुर एकदम। उहाँले धर्मको बारेमा हामीलाई अलिकति ज्ञान गुणका कुराहरू सिकाएर जानुभयो, हामीले सिक्यौँ पनि।
राजन दाई
र तर हामी अलिक अप्ठ्यारो बाटो आयौँ कि जस्तो पनि लागिरहेछ। एउटा चिनेको साथी हो जस्तो पनि लागिरहेछ। साथीसँग भेट्ने गर्नु पऱ्यो। ओहो वरदान यार, के छ के छ तेरो खबर? कता हो भेट्ने खोइ? म त्यहीँ आउँछु है त।
भर्खर आउँदै माया
भर्खर भर्खर आउँदै हो।
आउँदै हो? अँ फर्किएको।
मैले बाइकमा देखेको थिएँ यार।
होइन, आगे बिहान मुनिबाट उक्ल्या हो।
मलाई मैले याद गरिनँ यार।
होइन म गाडीमा थिएँ नि त।
ए एकदम ठिक छ यार।
के छ अनि अहिले त कता हो, कता कुन देशतिर?
छैन नि, नेपालमै हो।
नेपालमै हो? ठिक छ।
कति कहाँ बसेको थियो यार?
यो चाहिँ मेरो क्लास 10को साथी हो है। के छ भन्नु यहाँ?
केही छैन यार, झोला पक्का फिल त के हो नि, तिनचोटि हो।
कस्तो कस्तो फिल भयो? तिनचोटि हो यो भनेपछि त यो उकालो ओह्रालो जस्तो भएछ।
उकालो ओह्रालो ठिकै भयो।
ल ठिक छ, ल भेट्दै गर्नुपर्छ।
ल बिस्तारै त राम्रोसँग, ल एकदम, ल एकदम है।
ल ल ल बिस्तारै है त।
ल त कति फर्किन्छु?
म फर्किन्छु एउटा हानेर।
हो यसरी नै पहिले यस्तो भ्लग हेर्न पाए भए त आइन्थेन होला।
है हाम्रो भ्लग आउँछ अब अन्जु देवकोटा भनेर आउँछ।
आउनुहुन्थेन होला है। ल अबको लागि चाहिँ पाउँछन् है। ल हस् हुन्छ ल।
ल सब्सक्राइब गर्नु है अन्जु देवकोटा।
किन जानु भएन तपाईँ?
जाऊँ अलि अप्ठ्यारोमा नबसौँ न।
त्यही त माथि उक्लिन लाग्यो म। नु
नानीहरू
welcome back, फेरि स्टार्ट गरेँ भ्लग। अहिले त्यो स्ट्यान्डको ब्याट्री सकेर ल्याङ भएको थियो, अब चाहिँ भ्लग सुचारू भएको छ। बाटो चाहिँ डेन्जरस छ है, ठ्याक्कै यति। ल माथिबाट मान्छेहरू आउँदै हुनुहुन्छ, बिस्तारै आउनु चाहिँ।
कहाँ बस्नु हिजो माथि नै हो?
बाटो अलिक चिप्लो चिप्लो रहेछ।
कैलाशमा पुगेर आऊँ बाबु।
कहिले चाहिँ पुगेर आउनुभयो है?
कहाँ कहाँबाट
रमाइलो हो
रमाइलो बाबु, अचम्मै भगवान्को शक्तिले पुगेर मजाले आयो।
है। ठिक छ, भगवान्को शक्ति अपरम्पार।
एकदम।
हामी माथि गइसकेपछि एउटा झन् धेरै शक्ति डेभलप भएको। ओइ ओइ समात समात, ओइ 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 ओइ। ए
गइएन नि
कसरी टेक्नु?
केही नि भएन होला, केही कतै कतै लाग्यो तपाईँलाई?
लागेको छैन।
बिस्तारै हिँड्नु, पख्नु एकछिन एकछिन बस्नु त पहिला। यहाँनिर बस्नु, यता बस्नु, त्यहाँ फेरि भासिन्छ। एकछिन बसेर अलि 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 ठिक भएपछि बल्ल हिँड्नु।
रहेछ।
यो उस चिप्लिन खाले रहेछ क्या जुत्ता हो।
चिप्लेनु बाबु।
पख्नु तपाईँ पनि लड्नुहुन्छ जस्तो लाग्यो मलाई
म त टेक्नै सक्दिनँ नि, ओह्रालोमा खुट्टा तानेर खुट्टै
हो। बिस्तारै जानुहोस् है।
ओह्रालोमा अलि गाह्रै हुन्छ अहिले।
ठाउँमा त फर्स्ट टाइम लास्ट
ल पख्नु, मसँग क्यामेरा छ,
यसो
ढुङ्गा झर्ला है।
झर्दैन जानु त। हजुर ल जानुहोस्। भयो भयो हजुरलाई नि गाह्रो हुने हो।
आमै सिलिन्डर झऱ्यो नि त।
जानु भयो है। ल बिस्तारै जानुहोस् है त।
हामी केही छैन, बिस्तारै जानु पऱ्यो अनि गाह्रै हुन्छ।
ल हजुर बिस्तारै जानुहोस्,
बिस्तारै
बिस्तारै जानुहोस्, सिलिली नखेल्नु।
ल हुन्छ हुन्छ।
यता यता कुना कुना चिप्नु, कुना कुना
अलि डह्रोसँग टेक्नु है बिस्तारै हतार।
ढुङ्गा खसाउनु हुँदैन, यहाँ खस्यो भने मान्छे तलको मान्छे।
हो। ल पख्नु पख्नु, म माथि गइहाल्छु। आमाले त ढुङ्गै समातिदिनु भयो त गाइज।
फेरि जाला मलाई लौरो लौरो नभन्नु, तपाईँ भ्लगको
तर होइन मैले त्यो जानी जानी खसाले चाहिँ होइन,
मैले
टेक्दाखेरि गयो क्या ढुङ्गा।
अनि आमा त कडा गाह्रो, धर्म गर्न सजिलो छैन गाइज, त्यही भएर पाप पनि नगरौँ।
यो लौरोले घोप्दिनु पछाडिको मान्छेलाई
जति पाप गर्यो त्यति धर्म गर्नुपर्छ भन्छन्। यहाँ कन्डिसन
अन्त अहिले कहाँ हामीलाई त तल पुसाएर
अब हामी झरेकै भयो होला, आधा घन्टा बढी भयो कि झरेकै, पौने घन्टा भयो होला हामी झरेको।
हो, झरेको आधा घन्टा भइसक्यो तनाव भयो नि त।
एक घन्टा भयो। यहाँबाट माथि चाहिँ अलिकति बाटो कस्तो नि,
यस्तो पऱ्यो भने कि अब दोहोरो परियो जान र आउन,
जाम जाम कता हो, जाम
हजुर
ढुङ्गा लड्ने
पऱ्यो जाम
पहिरो छ अलिकति त्यहाँ।
सम्भावना एकदम छ कि पहिरो छ, यो खोलाको पहिरोमा एकदम अठौँछ कि
बिस्तारै झरौँ बिस्तारै, ओह्रालोमा अलि अप्ठ्यारो भयो।
जुनो धर्मे गौडा आउँदैछन्, आउँदैछ।
अझै आउँदैछ है बिनाजु।
नाति पनि सब त्यहाँ पुग्दैछ।
हिजो बाटै पत्ता लागेको छैन, आज चाहिँ यतिको बाटो छ हजुरहरूलाई त।
हामी आउँदै गोरट बाटै देखेको थिएन कि, पानी परेर फेरि।
ठिक छ, अब त आइपुग्यो। बिनाजु यसको पनि चार्ज छैन।
घन्टा भयो
यहाँ मान्छेहरूले हामीलाई मोटिभेसन पनि दिइरहनु भयो, तथा त्यसका साथसाथै नो मोटिभेसन भन्दा नि एउटा फ्याक्ट पनि भनिदिइरहनु भएको छ कि हामीले धेरै मिहिनेत गर्नुपर्ने हुन्छ।
बढाइ चढाइ गरेर पनि भनिन्छ नि धेरै
होइन होला, ओह्रालो झन् आधा घन्टा लाग्यो भनेपछि उकालो चढ्न 45 मिनट त लाग्ने भयो गाइज।
लाग्दैन।
तर आजको सबसे खतरा भनेको चाहिँ त्यो आमाले ढुङ्गे समातिदिनु भयो।
आँखा घोचिदिनु हुन्छ तपाईँले,
तिमीले ढिलो भाइ, मैले ढुङ्गा खसालेँ भने तिमीले ढुङ्गा समात्नुपर्छ।
भ्लगको चक्करमा तपाईँले हान्नुहुन्छ। अहिले एउटा बुढी म धन्यवाद होइन।
तर यहाँ आर्मी पनि परिचालन भएको थियो, तर आर्मीहरू वहीँ तल बस्नु भएको छ। यो अस्जिलोमा चाहिँ आएर सहयोग गर्नुभएको छैन भन्ने गुनासो सुनिएको छ। यो तल त खासै अप्ठ्यारो हुँदैन हो किन भाइ?
खै
यो अप्ठ्यारोमा चाहिँ सहयोग गर्नुपर्छ भन्ने गुनासो आइरहेछ।
यस्तोमा त हो नि, आर्मी प्रहरी सशस्त्रको काम हो नि यो।
आउँदैन हो त्यो कुरो आइसकेपछि चाहिँ
आइसकेपछि
4-5 जना माथि आफ्नो सुविधामा
छ नि 12-15 जना
यहाँ आएर घुम्न जस्तो भयो आर्मीहरूलाई नि, त्यो चाहिँ हुनु पऱ्यो।
ए माथि हुनुभयो, माथि अप्ठ्यारोमा हुनुभयो अरे,
बसेर यत्र के अरे कर्मचारी आइसकेपछि त
त्यहाँ गर गर गइदिएछ क्या त्यहाँ बस्नु भएको अरे, त्यहाँ माथि गर गर भइरहेछ नि।
ल ठिक छ।
कति सेवा गर्नुपर्ने हो कि एक वचन कहीँ पनि पाइएको छैन हजार वचन।
माथि कता हुनुभयो अरे भनेर
होइन तलै देखेको थियौँ हामीले बाबु, पाल टाँगेर बसेर सट्ट भागिहाल्यौँ कि हामी त रोका बेलुका सामना त धुरुरुरुरुरु पानी आइहाल्यो, बाटो चिनेको छैन।
धेरै हतार गर्नु हुँदैन, पोखरी आइपुग्नु माथि।
ओहो, यहाँ धेरै भिड देख्न सकिन्छ। यो भिड चाहिँ लास्टै गाह्रो, भिडका साथसाथै रमाइलो पनि छ यहाँ। यहाँको पहरा चाहिँ धेरै ठुलो देखिन्छ है,
पोखरा पोखरा मैले पोखरा सुनिरहेको छु।
पहरा क्या उतापट्टि
अनि
केही व्यक्तिहरू आफ्नो सिम्प्याथेटिक सिस्टम एक्स्ट्रा एक्टिभेट भएर उताबाट पनि गइरहनु भएको छ। त्यो एकदमै डेन्जरस बाटो है गाइज। त्यहाँ त एकजना हाम्रो भाइ जस्तै मान्छे पनि रहेछ नि यार।
खरिकोटको हो
ल गाइज हेर्नु, सिम्प्याथेटिक हाइपर स्टिमुलेसन भनेको के हो नि त।
के छ? होइन आउँदैछन् बिस्तारै। कहिले आयो?
ढुङ्गा खस्यो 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 खस्यो, समातिदिउँ समातिदिउँ समातिदिउँ। ओहो हो, दिदीलाई लाग्ला है।
हिजो अस्ति नै आयो माथि, यहीँ पोखरीमा अस्ति आयो कि वहाँबाट?
दिदीहरूको यात्रा कस्तो भयो?
ठिक ठिक,
यात्राको बयान गर्नु साध्य छैन।
दामी भयो है कि कठिन? कठिनका साथसाथै ढुङ्गा खस्यो है, खस्यो खस्यो।
दामी पनि भयो, रमाइलो पनि भयो, खतरनाक पनि भयो, सबै भयो।
ढुङ्गा चाहिँ हेरेर हिँड्नु पऱ्यो, नत्र त तल ढुङ्गाले लाएर गाह्रो हुन्छ होला सायद।
ढुङ्गा चाहिँ धेरै चाहिँ देखिँदैन यहाँ, त्यो चाहिँ अलि नै छ, अलिक तल चाहिँ अलि राम्रो फ्यास फ्यास हुन्छ यहाँनिर चाहिँ अलिक
ए आमाहरू पनि आउनुभएको छ। आमाहरूको एनर्जी देखेर चाहिँ एकदमै हामीलाई पनि छुट्टै एनर्जी आउँछ। आमा
तल चाहिँ अलि बिस्तारै झर्नु, त्यो फ्यास फ्यासमा अलि अप्ठ्यारो छ,
त्यो फ्यास फ्यासमा चाहिँ चिप्लिने चान्स छ है।
अलि लड्नै भइरहन्छ। त्यो चाहिँ अलिक डह्रोसँग टेक्ने हो भने
हो
बाबुहरू माथि जाँदै
हजुर, हामी माथि जाँदै हो।
हामी ढिलो भयो। तपाईँहरू कहिले आउनुभयो त?
ऊ ढुङ्गा खस्ला।
बिहान हो।
ए आजै आउनुभयो पोखरीमा?
लडिन्छ है, लडिन्छ, बिस्तारै बिस्तारै। फेरि लडेको भ्लगमा आयो भने भाइरल भइन्छ है। गाह्रो छ।
ठिक छ, सजिलो मान्नुपर्छ।
हो हो,
यात्रामा कहिले गाह्रो कहिले सजिलो त त्यो भइहाल्छ।
गाह्रो नभइकन त मजा पनि हुँदैन यात्राको। तर यहाँ मलाई कस्तो डेन्जर लागिरह भाइ, यहाँ ढुङ्गा खस्छ भन्ने भइरह, उतापट्टि जाऊँ न।
फस्दैन के, म समाइदिन्छु कि।
राइट, मेरो त विश्वास लाग्दैन मलाई।
फस्दैन के, म समाइदिन्छु।
उतानिर जाऊँ न, उतानिर, त्यहाँबाट एङ्गल दामी आउँछ। हो ल जानुहोस् जानुहोस्। यहाँ हाम्रो एउटा अझै आमा आउनुभएको छ। ओ आमा बिस्तारै आउनुहोस् है, झन् मैले तपाईँकै इक्जाम्पल दिएछु। हजुर आमा भाइरल हुनुहुन्छ अब। हो आमा भाइरल, दुईजना आमा आउनु भएको रहेछ। अनि बिस्तारै है आमा, बिस्तारै।
हिजै बेलुका साँझै गएर बस्नुभएको आमाहरू?
बिहान जानुभएको? बिहान कति चाँडै जानुभएको छ त? यो मैले भनेको थिएँ नि सिम्पाथेटिक हाइपर स्टिमुलेसन भयो भने यो बाटो आउनुहुन्छ, नत्र नर्मल मान्छे कहाँ आउन सकिन्छ यस्तो बाटो। हामी यो बाटो आउँछौँ, यो बाटो पनि डर लाग्छ। ओहो खस्यो खस्यो खस्यो। एकलटै आउनुभएको रहेछ। ल तपाईँ पनि जानु भएको छ। ल गीत गाउँदै। ओहो हो ढुङ्गा त यहाँ धेरै नै खसिरह हेरी यहाँनिर। जाने हो र पहिला त्यो मान्छेले सिधाउँ न हेरी। यति यति लट हो र। ए भनेपछि त हामी यसरी त भोलि पुग्छौँ होला है। ओहो हो हो यो त यो के नि हुन्न। ल गाइज भ्लग चाहिँ पछि कन्टिन्यू हुन्छ, अहिले हामी लाग्यौँ माथि। ल welcome back guys भ्लगको लागि। ए आइसक्नु भएको छ। पानी पऱ्यो त। पानी पऱ्यो। छा भिजाउन नदिउँ भन्दा नि प्लास्टिक ओढ्नुपर्छ क्या। अँ ल हामी चाहिँ प्लास्टिक ओढ्नु पर्छ। हामी पाप कटेर अब धर्म गर्नु गइरहेका छौँ गाइज।
यो चाहिँ पाप गर्नु हो।
हजुर
को हो मामाहरू त्यतिबाट आउनु भयो क्या? ऊ मामाहरू त्यतिबाट आउनु भयो होला।
होइन, त्यहाँ हामीभन्दा पछाडि हुनुभयो मान्छेहरू।
ए अँ
यताको चाहिँ पाप, यताको चाहिँ धर्म हो।
यो बाटो हामी धर्मको गौडो भनेर यो बाटो जान लागिरहेछौँ है। बिनाजु
डर त मलाई डर त लागेन कि, तर
बिनाजु भाइ लास्ट चाहिँ मजा मजा एडभेन्चरस भइरह।
मजा भइरहेको तर
ए भगवान्।
तर यो बाटो त आएको थिइनँ क्या म।
Finally guys we are here, we arrived at our destination. हामी चाहिँ अहिले छौँ दुध पोखरी। दुध पोखरी चाहिँ अहिले अलिक सुकेको रहेछ। यसको सुक्नुको रिजन चाहिँ बुढोपाकाहरूबाट सुन्दाखेरि चाहिँ यो दुध पोखरीको फेद फेदमा ढुङ्गाहरूबाट चाहिँ पानी चाहिँ अन्त अन्त चाहिँ गइरहेको रहेछ माथिबाट भन्दा नि, जसको कारणले चाहिँ दुध पोखरीको अहिले यो सुकेको देखिन्छ। तर यहाँ आउने बाटो चाहिँ सबभन्दा एडभेन्चरस, मैले अहिलेसम्म देखेकोमा हिँडेकोमा सबभन्दा एडभेन्चरस बाटो लाग्यो। धर्म पाप पाप सब पखालिन्छ, धर्म मजाले कमाइन्छ, त्यस्तो खाले बाटो छ। होइन त बिनाजु, कस्तो लाग्यो आजको बाटो? बाटोको बारेमा अलिकति
पाप त अब त्यहाँबाट गयो भने त यसरी बलिहाल्छ।
हो, धर्म चाहिँ यहाँ डुब्यो भने, धर्म चाहिँ यहाँ डुब्यो भने कमाइन्छ रे।
धर्म कमाइन्छ,
आज बिनाजुलाई च्यालेन्ज।
त्यहाँबाट आयो भने धर्म कमाइन्छ, मैले पापै गरेको छैन, मलाई धर्म
हो, धर्म कमाउनै पर्दैन हो। That's nice thinking. यहाँ चाहिँ हाम्रो सेफ्टीको लागि भनेर यहाँ आर्मी दाईहरू पनि हुनुहुन्छ।
हुनुपर्ने त यहाँको जुन स्थानीय हुन्छ नि, मान्छेले उ गरिदिनु पर्ने,
हजुर, प्रवर्धन गर्नु पऱ्यो अहिले,
व्यवस्थित गर्नुपर्ने। अब हुन्छ नि, अब अरू ठाउँ नभए नि बस्ने ऊ लागि ओभर ठाउँ बस्ने कति रमाइलो हुन्थ्यो नि होइन।
हजुर हजुर।
अब खानपिन त गर्न सकेन, अब त्यो भयो यहाँको जुन यो स्थानीयवासीको अब नेताहरू जुन हुन्छ नि ठुलो बडा बनाउँदा उनीहरूले उ गर्नुपर्ने के प्राथमिकता दिनुपर्ने।
हजुर
अब कति टाढा टाढाबाट आउने विचार लोड्दै पर्ने, तर हेरफेर गर्नुपर्ने त्यो ठाउँमा
हो हो, त्यो चाहिँ अलिक व्यवस्था भएन, प्लस बाटोहरू पनि अलि राम्रो हुने हो भने।
व्यवस्था भएन। तर हामी त एकदम राम्रो लाग्यो पहिलोचोटि आएको यहाँ, तर खासै त्यस्तो लागेन कि लागेन।
हजुर
हामी कहाँ बसेर गर्ने कि हामीलाई बोकेर ल्याउने कुरा भएन। अब टेबल कुर्सीहरू है बस्ने, अब हामीले केही दिउँ भने केही उनी भएन कि यो ठाउँमा।
हजुर, बाटो राम्रो भएन। हजुर
हामीले बोकेर ल्याउनु तल हाम्रो आफ्नै टोल तल छोडेर आयौँ नि, त्यस्तो भयो।
हजुर, फाइनल्ली हजुर हाम्रो घर पालुङटार हो, तालपोखरीतिर।
हजुर कहाँ घर यो? ए ल ल।
हजुर, हाम्रो अर्को टोली चाहिँ कहाँ हुनुहुन्छ भनेर हामीलाई अलि थाहा छैन।
त्यहाँ पारी पो त
आउँदै हुनु होला।
आउँदै हुनुहुन्छ
हुनुभएको छ त यहाँ उस त ऊ त्यहाँ नैरा
हजुर
को?
पारी हामीसँगै आउने सबै जानु भएन नि त। त्यही तिनजना कि कतिजना गएको त हो,
पारी हामीसँग आउने हुनाले
मतलब गोठबाट आउने के।
यहाँ चाहिँ धार्मिक आस्था चाहिँ यहाँ धेरै नै पावरफुल देख्न सकिन्छ। र यो एकदमै खोजमा छ, यो हिमालको बिचमा जस्तो यो हिउँ पर्छ, हिउँ पर्ने टाइममा अहिले चाहिँ पानी पर्ने समय भएर हो। यसको हाइट लगभग कति छ भाइ?
4300।
4300 मिटर,
4300 मिटर, 43 ठ्याक्कै त्यति नै हो। मैले गुगलमा चाहिँ 44 समथिङ देखेको जस्तो लाग्थ्यो, तर 4300 चाहिँ यहाँको हाइट।
4300
तर यो माथितिर चाहिँ सायद लगभग हजुर यो हामी आउन चाहिँ सायद हामीले आज चाहिँ 4400-4500 मिटर चाहिँ हामीले भेटायौँ होला।
अलिकति माथि त्यहाँ हामी माथि गएर तल
ल यतिको एल्टिट्युडमा छ, त्यही भएर एल्टिट्युड सिकनेस हुने मान्छेहरूले अलिक व्यवस्थित तरिकाले आउनुपर्ने हुन्छ। औषधि खाएर हुन्छ अथवा कागती पानी लिएर के गरेर हुन्छ आउनुपर्ने हुन्छ।
पसिरहेको भएको
अरू त यहाँ धेरै नै एडभेन्चरस हुन्छ, रमणीय हुन्छ, रमाइलो हुन्छ, नदेखेको कुराहरू देख्न पाइन्छ। यहाँको पत्थरहरू यो उसहरू हजुरले कहिले पनि सायद हजुरहरूले देख्न चाहिँ एकदमै रेयर छ यस्तो देख्न चाहिँ। र यो ठाउँमा चाहिँ एकपटक चाहिँ भिजिट गरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु। धन्यवाद।
हजुर
खोल्नै सकिरहेको मैले थाहा नै म कसरी गर्छु भनेर खोल्नै सकिरहेको कि हात काटिएर।
पख, अब तिमी गएपछि मात्रै अन गर्छु अब। ल ल ल है ल ल भाइ यहाँ डुबुल्की ल अलिकति यतापट्टि जाऊ। हो त्यतैतिर हुन्छ। ल ल ल ल 1 2 3 ल।
1 2 अब सेकेन्ड टाइम छ है।
ल ल ल 1 2 3 ल ल लास्ट वान।
सकेन।
ल 1 2 3 ल ल ल 1 2 3 ल ल ल ल भयो। ल टावल निकाल, टावल
जानकारीमा
ल टावल निकालिहालौँ।
अझ न्यानो हुने रहेछ।
अब न्यानो हुँदो रहेछ।
दुध पोखरी 4400 मिटरमा तिनचोटि डुबुल्की मारेपछिको view. It feels surreal, it feels damn good.
ल अहिले चाहिँ हामी ठ्याक्कै माथि दुध पोखरीबाट झर्दैछौँ हामी, फर्किँदै फर्किँदैछौँ।
अरू सबै पुगेन क्या, यतिकै नपुग्यो।
हामी फर्किँदै गर्दाखेरि हामीले अलिकति माथिको त्यो एकदम खतरा ट्रेलको चाहिँ खिच्न पाएनौँ, किनभने पानी पनि दनदनी परिरहेको थियो अनि एकदम बाटो अप्ठ्यारो थियो। त्यसमा हामीले अब त्यसरी खिच्न सकेनौँ। यो अहिले पनि पानी परिरहेको छ, तर हामी क्विकली एज सुन एज पोसिबल हामी छिटो पुग्नुपर्ने अवस्था छ। हामीलाई यहाँ केही शारीरिक बिमारीको अवस्था पनि छ फेरि, त्यही भएर बाटो यस्तो छ फेरि। ल अहिले भेटौँला हामी एकछिनमा अलिक तल गएपछि, होइन त।
अलि अगाडि तातिनुपर्ने कुरा छ।
यो फेरि एकदमै डेन्जर बाटो यहाँ यस्तो बाटो छ नि, यता फेरि झरनाहरू जस्तो छ, छारा यस्तो छ।
यसलाई यस्तो गरेर स्टार्ट गरौँ, के अरे बिहानै खिचे जस्तो गरेर गर्नु।
ल चढ्दै चढ्दै हामी अगाडि बढिरहेको हुन्छौँ।
के अरे औषधि गइहाल्यो। तपाईँ के अरे तपाईँ यही कोठामा बस्नुहोस्। यहीँ पानी यही छँदैछ, मुखसुख धुनु। अनि खाजा साजा त कता छ अलिअलि छोडिदिउँ। मुखसुख सुखसुख खानु खानु के खाने हो छोडिदिन्छु। तपाईँ झोला त माथि गइहाल्यो।